दर्शकवृन्द, यतिखेर हामी जुम्ला आइपुगेका छौँ। यो दृश्य हामीले जुम्लाको दृश्य देखाइरहेका छौँ। जुम्लाको हिमा गाउँपालिका वडा नम्बर 7 धाँचु गाउँमा यतिखेर छौँ हामी र यहाँ हामीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सीलाई स्वागत यहाँको स्थानीय समुदायबाट भव्य स्वागत भइरहेको छ। आज फागुन 9 गते शुक्रबारको दिन हामी यो धाँचुमा आइपुगेका छौँ। धाँचुवासीहरूले विप्लवलाई निकै न्यानो अगाध माया प्रकट गरिराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ, सम्मान गरिराख्नु भएको छ। यहाँको मौलिक पञ्चेबाजा, यहाँको मौलिक बाजा, धाँचुवासीहरूले यहाँको मौलिक पन्चेबाजाद्वारा विप्लव महासचिवलाई सम्मान दिइरहेका छन्। यहाँको यो वातावरण निकै उल्लासमय, निकै उत्साहजनक देखिएको छ। यो साँझमा, यो अँधेरीमा पनि यहाँहरूको तदारुकता निकै मेहनत, निकै उत्साहजनक देखिन्छ। कृषि क्रान्तिलाई जोड दिइरहेका विप्लव महासचिव यतिखेर उत्पादनका लागि देश दौडामा हुनुहुन्छ। कृषि क्रान्तिका लागि देश दौडामा दौडिरहेका विप्लव यतिखेर भने जुम्लाको धौलापानीमा करिब 2000 बोट स्याउहरू लगाउनका लागि यहाँ उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको छ। 10 गते स्याउ उद्घाटन हुनेछ। यसअघि पनि विप्लव सी स्याउ लगाउनका लागि एक वर्ष अगाडि यहाँ आउनुभएको थियो भने यो दोस्रो पटक फेरि स्याउ लगाउनका लागि यहाँ आउनुभएको छ।
हिमा गाउँपालिकाको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि यतिखेर भने नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू प्रमुख उपप्रमुख निर्वाचित भएका छन्। 7वटा वडामध्ये 3वटा काङ्ग्रेसको वडा रहेको छ भने 2वटा माओवादी र 2वटा समाजवादीले चाहिँ जितेको अवस्था हामी देख्न सक्छौँ यहाँ। त्यसै गरी बसोबासको हिसाबले यो क्षेत्रमा शाही, तिरुवा, बिटालु, सिंहट, सिंह ठकुरी, बम ठकुरी, बुढा छेत्री, रोकाया छेत्री, अधिकारी ब्राह्मण, न्यौपाने ब्राह्मण, राजकोटी ठकुरी, राउत छेत्रीहरूको बसोबास हामी यहाँ देख्न सक्छौँ।
यहाँ आइसक्नु भएको छ। तपाईँहरू माझ पार्टीका धारणा र आफ्नो विचारहरू प्रस्तुत गर्नुहुनेछ। हजुरहरूले चाहिँ असाध्यै शान्त भएर अनुशासित तरिकाले चाहिँ सुनिदिनुहुनेछ भन्दै हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी देशमा एउटा उत्पादन क्रान्तिलाई लिएर जुन चाहिँ बालाटोली लगायत हाम्रो आदरणीय गाउँवासी आमा बुवा दादा दिदीबहिनी र हाम्रो आदरणीय चाहिँ नेतागणबाट जुन किसिमको स्वागत भयो त्यसको लागि हामी आभारी पनि छौँ र यसरी चाहिँ हजुरहरूको न्यानो माया सधैँ रहनेछ भन्दै हाम्रो चाहिँ आदरणीय महासचिवलाई आफ्नो चाहिँ धारणाहरू राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
यो एउटा साँझ पख, रात पनि परिसक्यो, तैपनि एउटा हाम्रो पार्टीको आयोजनामा हाम्रो धाचु गाउँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो एउटा न्यानो भेटघाट र स्वागतमा सहभागी बनेका छौँ। म सबै यो गाउँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विशेष त हाम्रो चाहिँ यो बाजागाजा बजाउने हाम्रो कलाकार साथीहरू, हाम्रो सहयोद्धा कमरेडहरू सबैलाई म न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। एक वर्षपछि फेरि तपाईँहरूको गाउँमा एउटा अभियान लिएर आउने मौका मिलेको छ। गएको वर्ष पनि हामी यही छतमा बस्न लाग्छ अथवा कहाँनिर हो है, यही होला जस्तो लाग्छ। हामीले एउटा छोटो छलफल चलाएका थियौँ। यहाँहरूको स्वागत अथवा यहाँहरूसँगको भेटघाट एक साल पहिला पनि यसरी नै हाम्रो चाहिँ यहाँ भएको थियो। यो वर्ष त्योभन्दा पनि माथि गएर चाहिँ यहाँहरूसँग भेटघाट भएको छ, अत्यन्त खुसी लागेको छ। यो चिसो र रातको समयमा पनि न्यानो स्वागत, न्यानो भेटघाट जो यो कमरेडहरूले, पार्टीकाले र जनताले गर्नुभएको छ, त्यसको लागि हाम्रो पार्टीको तर्फबाट, नेपाली जनताको तर्फबाट जुम्लाका सबै साथीहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले रातको समय छ, धेरै कुरा नगरौँ। हामीले लडाइँ, राजनीतिक लडाइँ हामीले धेरै लड्यौँ, लड्दै लड्दै हामी गणतन्त्रसम्म पुगेका छौँ। विगतको जीवन राजनीतिक क्षेत्रमा धेरै परिवर्तन पनि भयो, तर पनि अझै पनि नेपाली जनताको चाहना पुरा भएको छैन। नेपाली जनताले चाहेको जस्तो राजनीतिक व्यवस्था हैन, श्रमिक जनताको, किसान, मजदुर हैन, दिदीबहिनीहरूको, श्रमिकको आदि इत्यादि सबै जो हामी चाहिँ मेहनत गर्ने मान्छे हौँ, हामीले चाहेको जस्तो व्यवस्था अझै पनि प्राप्त भएको छैन। त्यो एउटा पाटोमा छँदैछ। त्यसको लागि पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी लगातार एउटा समाजवादको पक्षमा, जनताको व्यवस्थाको पक्षमा लडिरहेकै छ। यहाँले सुनिराख्नु भएकै छ। अहिले हामीले राजनीतिक लडाइँ मात्रै होइन, सँगसँगै आर्थिक लडाइँ पनि, आर्थिक सङ्घर्ष पनि, उत्पादन सङ्घर्ष पनि हामीले चलाइरहेका छौँ। र पोहोर साल पनि हामीले चाहिँ यहाँ स्याउ रोपन कार्यक्रमहरू सम्पन्न गरेका थियौँ र त्यसले देशभरि नै एउटा ठुलो चाहिँ एउटा तरङ्ग, एउटा चाहिँ प्रभाव दिएको थियो। र त्यसपछि हामी सायद यहाँ हेरि पनि राख्नुभएको होला, तराईमा हामीले चाहिँ धान रोपाई निकै राम्रोसँग सम्पन्न गऱ्यौँ र थुप्रै देशभरि चाहिँ विभिन्न खालका फलफुलहरू, त्यसपछि गएर बाली नालीहरू होइन, त्यसपछि गएर तरकारीहरू, अनि त्यसपछि हाम्रो कोदोदेखि लिएर भटमासदेखि लिएर सबै उत्पादन हाम्रो पार्टीले सञ्चालन गरिरहेको छ। एकदमै धेरै भइसक्यो भन्ने त होइन, तर यति बेलाको समयमा चाहिँ हाम्रो पार्टीलाई खान बस्न आदि इत्यादिको लागि चाहिँ कुनै दुःख नहुने ठाउँमा चाहिँ हामीले पुर्याएका छौँ। हामीले भनेका छौँ कि नेताहरू आफै उत्पादनमा भाग नलिएसम्म, कार्यकर्ताहरूले उत्पादन कार्यमा सहभागी नभएसम्म जनताबाट मात्रै उत्पादन भएको वस्तुले चाहिँ हामीलाई थेग्नेवाला छैन। राज्यले पनि श्रम नगर्ने, राज्यमा बसेका निकायहरूले पनि आर्थिक उत्पादन नगर्ने अनि राजनीतिक पार्टीहरूले पनि आर्थिक उत्पादन नगर्ने, जनतामा मात्रै निर्भर हुने कुराले चाहिँ जनताबाट हामी आश्रित हुन या त्यसमा टिक्न, त्यहीबाट हामी आफ्ना समस्याहरूलाई हल गर्न नसक्ने हामीले देख्यौँ। त्यसैले हाम्रो सोचाइ के छ भने धेरै ठुलो शक्ति छ, राजनीतिक पार्टीहरूसँग धेरै ठुलो शक्ति छ, नेता कार्यकर्ताहरू धेरै सङ्ख्यामा छौँ, त हामी सबै मिलेर होइन राजनीतिक सङ्घर्ष सँगसँगै उत्पादन सङ्घर्ष पनि गऱ्यौँ भने, सांस्कृतिक सङ्घर्ष पनि हामीले गऱ्यौँ भने जनतालाई छिटो माथि ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। समाजलाई आजको भन्दा राम्रो ठाउँमा पुर्याउन सकिन्छ भन्ने छ। र अहिले हाम्रो पार्टीले सायद यहाँले सुन्नुभएको होला, केवल कृषिमा उत्पादन मात्रै होइन, साना उद्योगहरू पनि सुरु गरेको छ होइन। हामीले 3वटा उद्योगहरू पनि चलाएका छौँ र अहिले सबै ठिकठाक छ, सबै चिजहरू ठिक ढङ्गले नै चलिरहेको छ र कुनै उद्योगहरू या तपाईँको उत्पादनहरू अहिले हाम्रो चाहिँ घाटामा अथवा चाहिँ कमजोर स्थिति छैन, ठिकै ढङ्गले चलाएको छ। र हामीले चाहिँ यो वर्ष काठमाडौँमा एउटा सी व्यापार केन्द्र पनि खोल्यौँ, सायद तपाईँहरू सबैले सुन्नुभएकै होला। हाम्रो जुम्लाको मार्सी चामल र जुम्लाको अहिले सिमी पनि त्यो हाम्रो सी व्यापार केन्द्रमा छ र सबभन्दा धेरै माग अहिले त्यसकै पनि छ। म तपाईँलाई धन्यवाद पनि दिन्छु। जुम्ला एउटा भाग्यमानी जिल्ला पनि हो, किनकि यहाँको चामल, यहाँको दाल जो छ सबै जनताले रुचाउने उत्पादन मध्येमा पर्छ। त्यसै गरी हामीले आफैले उत्पादन गरेको चामल, आफैले उत्पादन गरेको दाल, आफैले उत्पादन गरेको मह लगायत 12वटा वस्तुहरू अहिले हामीले काठमाडौँका जनतालाई सुलभ मूल्यमा, सस्तो मूल्यमा उपलब्ध गराएका छौँ र मान्छेहरू निकै खुसी पनि छन्। ठुलो एउटा प्रतिस्पर्धा पनि सुरु भएको छ र हाम्रो चाहना एक दिन के छ भने होइन, विदेशीहरूसँग भिख मागेर बाँच्नु होइन, होइन बाँच्नको लागि पनि हामी चाहिँ अरू कुनै विदेशीको मुख ताकेर होइन कि नेपाली जनताकै भरमा, श्रममा, हाम्रै आफ्नो मेहनतमा, आफ्नो योजनामा यो देशलाई चाहिँ एउटा खुसीसँग बाँच्ने, रमाउने देश बनाउन सकिन्छ। यहाँको जनताहरू सधैँ विदेशीहरूको गुलाम बन्ने होइन, विदेशमा गएर अरूको मात्रै काम गर्ने होइन कि आफ्नै ढुङ्गा माटो पहाड तराई होइन, हाम्रा खोला नाला वन जङ्गलमा है यहीँ काम गरेर जिन्दगीलाई, जीवनलाई सुन्दर बनाउन सकिन्छ होइन, जिन्दगीलाई एउटा खुसीपूर्ण, उत्साहपूर्ण, उमङ्गपूर्ण बनाउन सकिन्छ भन्ने हामीसँग दृढ एउटा चाहिँ विश्वास छ। त्यसको लागि हाम्रो पार्टीले आउँदो समयमा अझ ठुल्ठुला कामहरू अगाडि बढाउने पनि निर्णय गरेको छ। सायद सुन्नुभएको होला, 84को चुनावमा पनि हाम्रो पार्टी जनताको बिचमा जाने नै सोचेको छ होइन। ठगेर खाने पार्टीहरू होइन, जनताको श्रममा बाँच्ने पार्टीहरू होइन, एकचोटि जनतासँग मेहनत गरेर जनतासँग हातमा हात काँधमा काँध मिलाएर काम गर्ने पार्टी जनतामा आएर एकचोटि देशको सेवा गर्ने, जनताको सेवा गर्ने हाम्रो चाहना छ। यही कुरा यहाँहरूसँग राख्दै जुम्ली जनताहरूले जसरी विगतका सबै गणतन्त्रवादी आन्दोलनमा, समाजवादी आन्दोलनमा एकदम नजिक रहेर चाहिँ अग्रणी एउटा भूमिका पुरा गर्नुभएको छ, आउँदा दिनमा पनि अवश्य जुम्ली जनता, न्यायप्रेमी जनताले अग्रगमन, परिवर्तन, रूपान्तरण र नयाँ नेपाल समाजवादको निम्ति योगदान गर्नेछन् भन्ने हामीलाई पुरा विश्वास छ। यो गाउँबाट पनि त्यो सहयोग रहिरहेको छ। सायद स्कुलिङ पनि यहीँ चल्यो होइन, हामी सबै यहीँ छौँ होइन, तपाईँहरूको सहयोग अवश्य रहनेछ र नेकपाले चाहिँ जनतालाई कहिल्यै पनि धोका दिने छैन होइन। नेकपाले चाहिँ सब जनतालाई, श्रमिक जनतालाई साथमा लिएर यो देशको एउटा नयाँ मुहार निर्माण गर्नेछ, मुहार फेर्नेछ भन्ने कुरा राख्दै यो साँझको समयमा, यो चिसो समयमा जसरी हामी सबै जुट्यौँ, फेरि पनि सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा आभार व्यक्त गर्दै यो न्यानो स्वागतको लागि धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्ते।
कमरेड शिलाको विवाह हुँदैछ, जनवादी विवाह।
ए
सम्पूर्ण गाउँका दाजुभाइहरूलाई निम्ता दिँदै भोलि महासचिवलाई त्यही सहभागी हुने गरिकन तपाईँहरूसँग भेटघाट गर्ने अब मौका मिलाउँदै आज आफ्नो घरतिर जान म अनुरोध गर्दछु।
जनवादी विवाह।
ए गाह्रो छ नि।
न्यानो न्यानो छ त।